हेलो साथीहरू, तपाईले देख्न सक्नुहुन्छ लोक सेवा आयोग सूचना केन्द्रीय कार्यालय कमल पोखरीले सूचना तथा प्रकाशन शाखाले राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसर तहमा धेरै सिट सङ्ख्यामा विज्ञापन खुलाएको छ। यसको बारेमा तपाईँ डिटेल भिडियो रहेको छ। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेसको साथै भिडियोलाई लाइक सेयर कमेन्टको साथै सर्वप्रथम तपाईँ फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ हेर्न सक्नुहुन्छ राजपत्र यो खरिदार सरहको प्रकाशित मिति यहाँ रहेको छ 2081 11 महिना 28 गते। यो चाहिरहेको छ बढुवावालाहरूको लागि। त यो चाहिँ तपाईँले एकैचोटि म डिटेलमा देखाउन गइरहेको छु। यो बढुवावाला रहेको छ धनकुटा इलाम कार्यालय। यो बढुवावाला भर्न चाहनुहुन्छ तपाईँ बढुवा यो खोटाङ, जलेश्वर, त्यस्तै तपाईँले यहाँ काठमाडौँ, त्यस्तै हेटौडा, त्यस्तै तपाईँको पोखरा भयो, बागलुङ भयो, बुटवल भयो, दाङ भयो, त्यस्तै सुर्खेत भयो, जुम्ला भयो, दिपायल भयो, महेन्द्रनगर। अनि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिरहेको छ तपाईँको डिटेलमा प्रकाशन मिति 2081 11 महिना 28 गते यहाँ रहेको छ। निजामती सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसर पदहरूको आन्तरिक यहाँ रहेछ आन्तरिक प्रतिस्पर्धा खुल्ला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ रहेको छ सर्वप्रथम अनलाइन फारम पनि भर्न सक्नुहुन्छ। psconline.1.psc.gov मार्फत पनि तपाईँले फारम भर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र सर्वप्रथम यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब यहाँ भनेको छ तपाईँलाई लोक सेवा आयोगको धनकुटा कार्यालयबाट जम्मा देख्न सक्नुहुन्छ। यहाँ यो आप्रबाट रहेको छ, आप्रलाई छोडिदिने त यसमा 8वटा रहेको छ। त्यस्तै खुलाको लागि रहेको छ धनकुटाबाट जम्मा 15वटा। यहाँ देख्न सक्नुहुन्छ न्याय सरकारी वकिल। त्यस्तै महिलाको लागि रहेको छ यहाँ देख्न सक्नुहुन्छ जम्मा 4वटा, आदिवासी जनजातिको लागि 6वटा खरिदार पदमा। त्यस्तै मधेसीको लागि 3वटा, त्यस्तै दलितको लागि यहाँ रहेको छ जम्मा एउटा, अनि त्यसो अपाङ्गको लागि यहाँ 2टा। त्यस्तै अब इलामबाट जम्मा देख्न इलामबाट खुलामा यहाँ आप्रमा 7, खुलामा 14, त्यस्तै तपाईँ महिलामा यहाँ 5, त्यस्तै यहाँ रहेको छ आजमा 4 जम्मा रहेको छ आजमा 4। त्यस्तै अब यहाँ मधेसीमा रहेको छ 2, अनि दलितमा रहेको छ तपाईँको जम्मा यहाँ 3, अपाङ्गमा एउटा। अनि खोटाङमा देख्नु छ खोटाङमा जम्मा आप्रको 5, खुल्लाको 13, महिलाको 4, यति सिट सङ्ख्यामा खुला रहेछ। आजको रहेको छ तपाईँको यहाँ 2, मधेसीको 2, अपाङ्गको 2, पिछेको 1 रहेको छ। त्यस्तै जलेश्वरबाट सबभन्दा बढी सिट सङ्ख्यामा खुलाएको रहेछ। पुरै नेपालभरिमा सबभन्दा बढी सिट सङ्ख्या जलेश्वरमा खुलाएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ आप्रमा जम्मा 19, खुल्लामा जम्मा 40, सबभन्दा बढी काठमाडौँमा पनि बढी रहेको छ। महिलामा जम्मा 11वटा, आजमा जम्मा 13वटा, मधेसीमा तपाईँको यहाँ 8वटा रहेको छ। त्यस्तै दलितमा तपाईँको यहाँ 2वटा रहेको छ। अब यहाँ अपाङ्गमा 3वटा अनि पिछेमा 2वटा, सबभन्दा बढी सिट सङ्ख्यामा जलेश्वरैबाट खुलाएको रहेछ, देख्न सक्नुहुन्छ जलेश्वरबाट तपाईँले। र यहाँ काठमाडौँ कार्यालयमा देख्न सक्नुहुन्छ यहाँ तपाईँको जम्मा आप्रमा 14 रहेको छ, त्यस्तै खुलामा 28, त्यस्तै अब यहाँ महिलामा 5, अनि आजमा 5, मधेसीमा 6, त्यस्तै अब यहाँ रहेको छ दलितमा 1, अपाङ्गमा 1, पिछेमा 1वटा सिट खुला रहेछ। हेटौडाबाट यहाँ देख्न सक्नुहुन्छ हेटौडामा आप्रको रहेछ 10, त्यस्तै खुलाको 17, अब त्यस्तै महिलाको 4, आजको 4 रहेको छ सिट सङ्ख्या। त्यस्तै मधेसीको यहाँ रहेको छ तपाईँको 4, त्यस्तै अपाङ्गको 2, पिछेको 1 रहेको छ। पोखराबाट देख्न सक्नुहुन्छ पोखरामा आप्रको 8, त्यस्तै 14 खुल्लाको, अनि त्यस्तै आजको यहाँ रहेको छ आजको तपाईँको 5 रहेको छ। त्यस्तै महिलाको यहाँ 3 रहेको छ, देख्न सक्नुहुन्छ 3। अनि त्यस्तै मधेसीको यहाँ जम्मा 4, दलितको 1, बाँकी कोटा खुलाएको छैन। त्यस्तै बागलुङको रहेको छ, बागलुङको आप्रको 8, खुल्लाको 11, त्यस्तै महिलाको 2, अनि आजको 4, मधेसीको यहाँ रहेको छ 3, दलितको 1, अपाङ्गको 1 रहेको छ। अब त्यस्तै बुटवलबाट यहाँ जम्मा आप्रको 7, खुल्लाको 16, त्यस्तै महिलाको 6, आजको 3, मधेसीको 2, दलितको 1, अनि त्यस्तै पिछेको यहाँ रहेको छ 2। अनि दाङवाला रहेको छ आप्रको 6, खुल्लाको 10, त्यस्तै महिलाको रहेको छ 2, त्यस्तै आजको 1, मधेसीको 3, अपाङको 1। सुर्खेतमा यहाँ आप्रको रहेको छ 7, त्यस्तै तपाईँको रहेको छ खुल्लामा यहाँ 14, देख्न सक्नुहुन्छ 14वटा सिट सङ्ख्यामा रहेको छ। त्यस्तै महिलामा जम्मा यहाँ रहेको छ तपाईँको 6, महिलामा 6, आजको जम्मा 6 रहेको छ यहाँ, मधेसीको 4, अपाङको 1, पिछेको 1। अनि जुम्लाको रहेको छ आप्रको 4, खुल्लाको 9, महिलाको 3, त्यस्तै आजको 2, मधेसीको 1, दलितको 3, अपाङको 1, पिछेको 1 रहेको छ। अनि दिपायल कार्यालयको रहेको छ देख्न सक्नुहुन्छ यहाँ जम्मा आप्रको 9, खुल्लाको यहाँ रहेको छ 18, महिलाको 5, त्यस्तै आजको रहेको छ तपाईँको यहाँ जम्मा 4, मधेसीको 2, अपाङको एउटा सिट सङ्ख्या खुला रहेछ। त्यस्तै पिछेको रहेको छ जम्मा 2, यति सिट सङ्ख्यामा खुलाएको रहेछ देख्न सक्नुहुन्छ। अब महेन्द्रनगर कार्यालय रहेको छ यहाँ, यसको आप्रको 6, खुल्लाको 10, महिलाको यहाँ 3, त्यस्तै आजको रहेको छ 1, 1, मधेसीको 5, अपाङको 1, पिछेको 1। र अब तपाईँले यति सिट सङ्ख्यामा खुलाएको छ खरिदारको तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यति 14वटै कार्यालयबाट तपाईँले यति सिट सङ्ख्यामा खुलाएको छ भर्न सक्नुहुन्छ। यसको लागि तपाईँ देख्न सक्नुहुन्छ के रहेको छ डिटेलमा। अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना, सामान्य सर्वोच्च अदालत रिट यति यति भनेको छ। उपर परेको उत्प्रेषक परामर्श आदेश बमोजिम जारी हुने सङ्घीय निजामती ऐन समावेश समूहक समेत पद सङ्ख्या निर्धारण भएको बमोजिम हुन हाललाई निजामती सेवा 2049 बमोजिम विज्ञापन सूचना प्रकाशित गर्छ। अब परीक्षा रहेको छ, परीक्षा किसिम तपाईँले पाठ्यक्रम तोके बमोजिम कम्प्युटर लिखित कम्प्युटर सी परीक्षा अन्तर्गत प्रथम र द्वितीयको विज्ञापन सम्बन्धी आयोगको धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल, महेन्द्रनगर कार्यालय तोके बमोजिम। साथै लोक सेवा आयोगको जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहाको लाहान र पर्साको वीरगञ्ज तथा लोक सेवा आयोगको सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा जुम्ला जिल्लाको सदरमुकाम तथा लोक सेवा आयोगको जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाम समेत कायम परीक्षा सञ्चालन गर्नेछ। दरखास्त जस्तो तपाईँको जम्मा 500 रुपियाँ लाग्छ हरेक समूहको लागि 500 र समावेश खण्डको 150 जस्तो आदिवासी, महिला, दलित होइन तपाईँको यो खण्डमा 150 रुपियाँ एक्स्ट्रा बुझाउनु पर्छ। र क्लस्टरको लागि 150 रहेको छ यहाँ देख्न सक्नुहुन्छ। अब दरखास्त दिने अन्तिम मिति 12 महिना 19 गते र डबल चार्ज 12 महिना 26 गतेसम्म रहेको छ, 19 गतेसम्म रहेको छ। यहाँ उम्मेदवारको हद देख्न 18 देखि 35 वर्ष ननागेको महिलाको लागि 40, अपाङको लागि 40 रहेको छ। र यो अनि दरखास्त जस्तो अब तपाईँले अनलाइन फारम कसरी भर्नुहुन्छ त्यसको भिडियो पनि म हाल्नेछु, तपाईँ हेर्नुहोला। अनलाइन कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ फर्मको, यसको भिडियो म बनाउँछु अनि हेर्नुहोला तपाईँले पनि। यो चाहिँ डिटेल भिडियो रहेको छ। अनि अपलोड गर्नुपर्ने कागजात तपाईँको जस्तै समावेश खण्डमा रहेको छ भने तपाईँको त्यो आदिवासी, जनजाति, दलित, महिला त्यो कागज त्यो PDF फर्ममा अपलोड गर्नुहोस् र सबै आफ्नो नागरिकताको प्रमाण अगाडि भाग स्क्यान गरी JPG photo upload गर्नुहोस्। दरखास्त उल्लेख गरेको विवरण सम्बन्धी उम्मेदवार स्वयं जिम्मेवारी हुनेछ। अन्तर्वार्ता अघि परीक्षा कार्यमिति यहाँ रहेको छ। अन्तर्वार्ता पदमा रही गर्नु काम सेवा समूह सम्बन्धी तल प्रचलित कानुन बमोजिम हुन्छ तपाईँको। अनि सेवा सम्बन्धी सेवा समूह प्रशासन होइन सञ्चालन गर्न तोके सम्बन्धित आयोग र मन्त्रालय निकायमा दिन्छ तपाईँलाई। निजामती सङ्घीय र संयुक्त एकीकृत परीक्षा लिखित कार्यक्रम खुल्ला तथा समावेशी सेवा समूहको लागि प्रथम चरणको तपाईँ यहाँ देख्नुहुन्छ। यसमा तपाईँको परीक्षा पनि मिति तोकेको हुन्छ, फर्स्ट सेकेन्ड थर्ड जति हुन्छ सबै यहाँ देख्न सक्नुहुन्छ। तपाईँको प्रथम चरणको यहाँ रहेको छ सामान्य ज्ञान तथा आधारभूत सिप परीक्षण 2082 1 महिना 20 गते बिहानको 11 बजे। द्वितीय चरण भनेको छ प्रथम चरणको परीक्षा उत्तीर्ण भएको उम्मेदवार मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछ। त्यस्तै द्वितीय चरणको कार्यालय व्यवस्थापक यहाँ 2082 3 महिना 20 गते दिनको 2 बजे। त्यस्तै तृतीय पत्र कार्य सम्बन्धी ज्ञान 2082 3 महिना 21 गते बिहानको दिनको 2 बजे। अब आन्तरिक, यो आन्तरिकवाला रहेको छ, आन्तरिकवाला पढ्नु होला तपाईँले। त्यस्तै अब आवश्यक न्यूनतम तपाईँले के चाहिन्छ यहाँ रहेको देख्न सक्नुहुन्छ। यहाँ निजामती सेवा ऐन 2049 दफा 10 सङ्घीय संसद सदस्य ऐन 2064 दफा 20 अयोग्य नभएको ध्येयअनुसार न्यूनतम शैक्षिक योग्यता प्राप्त भएको र यहाँ रहेको छ न्याय सेवा, कानुन सेवा, सरकारी वकिल समूह, प्रशासन, सङ्घीय सेवा समूह, सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी या सोसर उत्तीर्ण गरेको भने 10 कक्षा पास भएको एसएलसी या तपाईँ एसई गर्नुपर्छ या सोसर नै केही गर्नुपर्छ भने तपाईँले यसमा फारम भर्नको लागि एलिजिबल हुन्छ। त्यस्तै अब तपाईँले प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्था गणित वा ऐन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी या सोसर उत्तीर्ण एसएलसी गरेको भए पनि। त्यस्तै नोट, यदि ग्रेडिङ अहिले जुन छ लागू भए पश्चात एसएलसी या सोसर उत्तीर्ण गरेको उम्मेदवारको हकमा कमसेकम 2 जिपिए सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेको न्यूनतम योग्यता पुरा भएको मानिन्छ। त्योभन्दा कम छ भने तपाईँ त्यहाँ एलिजिबल हुनुहुन्न, तपाईँ फेल हुनुहुन्छ। त्यही भएर र आन्तरिकको लागि विशेष रहेको छ, हेर्नु होला आन्तरिकको लागि। अब यहाँ चाहिँ खुला तथाको लागि के के छ यो तपाईँ डिटेलमा हेर्न सक्नुहुन्छ। यहाँ डिटेलमा यो पढ्न सक्नुहुन्छ, डिटेल रहेको छ। अब तपाईँले डिटेल उम्मेदवारले तपाईँ पेश गर्नु समावेश खण्डमा रहेको छ, देख्न सक्नुहुन्छ। आदिवासी जनजाति हकमा यति रहेको छ, मधेसी दलित अपाङ्ग पिछडेको हकमा यो प्रमाणपत्र हुनु पर्यो तपाईँले। र यसको सिलेबस तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अनलाइन फारम कसरी बनाउँछ त्यसको बारेमा पनि भन्ने छु र सिलेबस कसरी बनाउनु त्यसको बारेमा पनि पछि भिडियो आउँछ, हेर्नुहोला। यो चाहिँ डिटेल भिडियो रहेको छ, केही कन्फ्युजन भन्नुहोला। पुरा यति सिट सङ्ख्यामा नेपालभरि नै 444वटा सिट सङ्ख्यामा खरिदारको पोस्टमा खुलाएको छ। विज्ञापन डिटेलमा रहेको छ, हेर्न सक्नुहुन्छ। यो पोस्टमा रहेको छ, हेर्न सक्नुहुन्छ यहाँ डिटेलमा। यो तपाईँले यसलाई स्क्रिनसट लिएर पनि हेर्न सक्नुहुन्छ कति सिट सङ्ख्यामा पुरै नेपालभरि खुलाएको छ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ 14वटै कार्यालयबाट खुलाएको छ, देख्न सक्नुहुन्छ। यहाँ आप्र खुल्ला महिला आज मधेसी दलित अपाङ्ग पिछडे देख्न सक्नुहुन्छ। आप्र खुल्ला महिला मधेसी दलित अपाङ्ग पिछे तपाईँको 14वटै कार्यालयबाट खुलाएको छ, हेर्न सक्नुहुन्छ। डिटेलमा तपाईँले यसको स्क्रिनसट लिन सक्नुहुन्छ या त तपाईँले डिटेलमा पनि हेर्न सक्नुहुन्छ। मैले पिडिएफमा लिङ्कमा डिस्क्रिप्सनमा राख्दैछु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै तपाईँ फेसबुक टिकटक पनि फलो गर्नु।